नमस्कार, म राजभाइ सुवाल।
म अहिले व्यावसायिक रूपमा फोटोग्राफी गर्ने मान्छे र एउटा फोटोग्राफी र फोटो पत्रकारितालाई माया गर्ने मान्छे र सोसाइटीमा आफ्नो माध्यमबाट केही परिवर्तन गर्न सकिन्छ कि भनेर सोच बोकेर हिँडेको मान्छे। यो अलि अगाडिकै कुरा हो, 30-35 वर्ष अगाडि मलाई जब यो अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरूको डेभलप भइरहेको थियो, बिस्तारै बिस्तारै भनौँ धेरै मान्छेले चाहिँ क्यामेरा इक्विपमेन्टहरू चलाउन थालिरहेको थियो र मैले पनि एउटा चाहिँ के भयो भने घरमा मेरो दाइले चाहिँ एउटा भिडियो क्यामेरा ल्याउनु भएको थियो। त्यो भिडियो क्यामेरा देखेपछि ओ यो भिडियो क्यामेराले कसरी खिच्ने होला भन्ने किसिमको कौतूहलताका साथ चाहिँ मैले क्यामेरा चलाउन थालेँ हुँ। अनि र अर्को एउटा कुरा चाहिँ के हो भने यो म बस्ने एरिया, म खिचापोखरीमा जन्मेको हुर्केको मान्छे होइन, धरहरा, सुन्धारा, टुँडीखेल एरिया, बसन्तपुर एरिया। अनि म चाहिँ जहिले पनि त्यो बाटोमा हिँड्दाखेरि, बसन्तपुर एरियामा बाटोमा हिँड्दाखेरि चाहिँ अनि त्यो त्यहाँको फोटोहरू जुन त्यो ठाउँ जुन जुन किसिमको ब्युटी छ नि, त्यो ठाउँमा चाहिँ विदेशीहरू आएर फोटो खिचिरहेको देख्ने। अनि र यतापट्टि कुनै पनि बेलामा चाहिँ त्यो कुनै पत्र पत्रिकाहरूमा, म्यागजिनहरूमा र यो चाहिँ त्यो पोस्टकार्डहरूमा चाहिँ त्यहाँको सिनको फोटोहरू देखेपछि ओहो कस्तो राम्रो फोटो, कसले खिचे होला भनेर यसो हेऱ्यो भने विदेशीको नाम हुन्थ्यो त्यो बेलामा। अनि त्यो देखेर पनि मलाई चाहिँ ओहो है, हामी पनि यस्तो फोटोग्राफी गर्न पाए कति राम्रो हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला भनेर म सोच्थेँ त्यो बेलामा। अनि त्यसरी नै मलाई अलिअलि गर्दै बिस्तारै फोटोग्राफीमा इन्ट्रेस्ट बढ्दै गयो। ग्ल्यामर क्षेत्र त सबैको आकर्षण नै हो, आकर्षणलाई नै हामी ग्ल्यामर भन्छौँ। म पनि त्यसरी नै आकर्षित भएर आएको हुँ। यसमा चाहिँ विशेष गरेर के छ भने मैले जब फोटोग्राफी सुरु गर्न थालेँ, मैले चाहिँ सुरु गर्दाखेरि एउटा मेरो साथीहरूको सर्कल थियो, पत्रकारिता गर्ने साथीहरूको सर्कल थियो। त्यो सर्कलमा छलफल गर्दा गर्दै एउटा चाहिँ एक किसिमको चाहिँ यो भनौँ चलचित्रसँग सम्बन्धित एउटा म्यागजिन निकाल्ने भन्ने कुरा भयो। अनि त्यसबाट पनि म चाहिँ प्रवेश गरेँ। त्यसमा भनौँ त्यो बेलामा एउटा चित्रयुग भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकामा मैले इन्भल्भ भएर काम गर्न थालेँ। त्यसपछिबाट कलाकार आवाज भन्ने पत्रिका थियो, त्यसमा हाम्रो अहिलेको कलाकार जो सुभाष गजुरेल अहिले हुन्, उहाँ त धेरै सिनियर व्यक्तित्व हुनुहुन्छ, उहाँ एकजना भयो। अनि विजयरत्न तुलाधर, विजयरत्न असबरे भन्ने टाइटल राख्नुहुन्छ। अनि उहाँहरूसँग चाहिँ मिलेर चाहिँ हामीले त्यो कलाकार आवाज भन्ने पत्रिका निकाल्न थालेको थियो। त्यसमा चाहिँ डिजाइनिङको काम, ओभरअल त्यो पेज डिजाइनको काम र फोटोको जिम्मा चाहिँ मेरो भारमा थियो र मैले त्यो काम गर्दा गर्दै बिस्तारै बिस्तारै मलाई चाहिँ यो फिल्डप्रति आकर्षण बढ्दै गयो। एउटा फोटोग्राफरलाई के हुन्छ भन्दाखेरि उसको भनौँ एउटा जब होल्डर जस्तो अथवा एउटा चाहिँ कुनै पनि एउटा कार्यालयमा जागिर खाने जस्तो बिहान 10 बजे पुग्ने 5 बजे फर्किने खालको चाहिँ मेरो सेड्युल अहिलेसम्म भएन। मेरो सायद जिन्दगीमै मैले त्यसरी जिन्दगी बिताउन पाइनँ अहिलेसम्म। मेरो लाइफमा each and every day different day हुन्छ जहिले पनि। म त्यो जुन किसिमको एक्साइटमेन्ट त्यसमा पाउँछु त्यसैमा मलाई रमाइलो लाग्छ। र मेरो युजुअली भनौँ मैले भन्नुपर्दाखेरि म आफ्नो डे स्टार्ट गर्छु, मेरो अलवेज म 4:30मा उठ्छु। 4:30मा उठिसकेपछि लगभग एकछिन पानी खाने मेरो बानी छ। बिहान उठ्ने बित्तिकै म हाफ ग्लास एक ग्लास जति पानी खान्छु, एक ग्लासदेखि अनि एकछिनपछि फेरि अर्को कन्टिन्यू गरेर त्यसलाई म आधा लिटरदेखि 1 लिटरसम्म पुर्याउँछु त्यो पानी खाने काम चाहिँ। त्यो पानी खाइसकेपछि त्यसपछिबाट मेरो अब दिन सुरु भयो भनौँ। त्यसपछि म फ्रेस हुने कामहरू गर्छु। त्यसपछिबाट म मेडिटेसन गर्छु। अहिले चाहिँ अलिकति टाइम छोट्याएको छु, अहिले चाहिँ आधा घन्टा मात्र गर्न भ्याउँछु, अदरवाइज म 1 घन्टा मेडिटेसन गर्छु। अनि त्यो 1 घन्टा मेडिटेसन सँगसँगै त्यसलाई कन्टिन्यू गरेर म एकदम बेसिक जुन मेरो एकचोटि पहिला बिचमा ब्याक पेन भएको थियो, त्यो बेलादेखि चाहिँ मैले चाहिँ यो फिजियोथेरापिस्टहरूसँग चाहिँ मैले 2-3 महिना चाहिँ काम गर्नु परेको थियो, भनौँ त्यो फिजियोथेरापी गर्नु परेको थियो। अनि त्यो नै फिजियोथेरापीको सानो सानो एक्सर्साइजहरू र योगालाई चाहिँ मैले कम्बिनेसन बनाएर आफ्नो बडीलाई चाहिने एक्सर्साइजहरू चाहिँ बनाएको छु। त्यो चाहिँ म आधा घन्टा त्यो एक्सर्साइज गर्छु। अनि त्यसपछि म बिस्तारै टेलिभिजनहरू हेर्ने, पत्र पत्रिकाहरू पढ्ने, अनि त्यसरी चाहिँ मेरो दैनिकी सुरु हुन्छ। होइन, मान्छेलाई के हुँदो रहेछ भने जहाँ इच्छा त्यहाँ उपाय भन्छ होइन। मान्छेले इच्छा गर्नुपर्छ, आफ्नो समय म्यानेज गर्ने हो। म चाहिँ के भन्न चाहन्छु भने मैले मेरो जुन 24 घन्टाको समय छ, 24 घन्टामा मेरो अहिले सुत्ने बानी म 4.5 घन्टाभन्दा बढी सुत्दिनँ। सायद मेरो हेल्थको लागि त्यो नराम्रो कुरा पनि हो, तैपनि मलाई चाहिँ मेरो बानी नै परिसकेको छ। म 30, 35, 40 वर्षभन्दा अगाडि भनौँ, धेरै वर्ष अगाडिदेखि नै मेरो बानी नै त्यही 4 घन्टा 5 घन्टा मात्रै सुत्ने बानी पऱ्यो हुनाले मेरो 24 घन्टामा म 5 घन्टा सुत्छु भने मेरो 18-19 घन्टाको समय म के काम गरेर हुन्छ, कसरी गरेर हुन्छ भनेर त्यसैमा मात्रै लागिरहेको हुन्छु जहिले पनि। त्यसले गर्दाखेरि म अहिले नेसनल फोरम अफ फोटो जर्नलिस्टमा लागेको लगभग लगभग 18 वर्ष भयो। त्यसको म चाहिँ फाउन्डर मेम्बर पनि हुँ। र त्यसमा चाहिँ पहिलोचोटि हामी त्यो सङ्घ बनाउँदाखेरि 53 सालमा धेरै नै स्ट्रगल गरेर हामीले त्यो संस्था बनाएका थियौँ। म रोटरी क्लब अफ बागमतीमा 13 वर्ष 14 वर्ष अगाडिदेखि चार्टर मेम्बर भएर त्यसमा पनि सक्रिय रूपमा काम गरिरहेको छु। त्यो चाहिँ अब National Forum of Photo Journalist NFPJ चाहिँ हाम्रो आफ्नो पेसागत हक हितको लागि हो भने चाहिँ रोटरी क्लब अफ बागमती चाहिँ एउटा विशुद्ध रूपमा चाहिँ सेवा भावले चाहिँ खुलिएको इन्टरनेसनल अर्गनाइजेसन हो। त्यसमा पनि म अहिले भनौँ लिडिङ त्यसमा पनि काम गरिरहेको छु। त्यस्तै गरेर खिचापोखरी युथ क्लब जो हामीले चाहिँ 35 वर्ष अगाडि हाम्रो टोल छिमेकमा चाहिँ एउटा धेरै सानो सानो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि भनेर एउटा क्लब स्थापना गरेको थिएँ। त्यसको चाहिँ मैले अहिले एडभाइजर छु र त्यसमा चाहिँ म लगभग लगभग 2 महिना 3 महिना एउटा मिटिङमा चाहिँ मैले चाहिँ एडभाइजरको रूपमा चाहिँ मैले काम त्यहाँ पनि अब टाइम दिनुपर्ने हुन्छ। र यो अहिले जुन रह्यो अहिले creative D studio private limited, यो अहिले जुन स्टुडियोमा हामी छौँ, यो स्टुडियो लगभग मैले बनाएको चाहिँ 2006मा, यो 4मा मैले डिजाइन गरेँ। यो 9देखि नै मेरो यसको कथा छ। 9मा म बम्बई गएँ, बम्बईबाट त्यहाँ त्यति चित्त बुझ्दो मैले त्यहाँ स्टुडियो नदेखेपछि म फेरि युरोप गएँ, जर्मन, फ्रान्स, हल्यान्ड गएपछि 4मा त्यहाँ गइसकेपछि चाहिँ त्यहाँबाट स्टुडियो हेरेर त्यो स्टुडियो मध्येबाट मलाई धेरै स्टुडियो मैले हेरेँ त्यहाँ बम्बईमा, सरी जर्मनमा, फ्रान्समा चाहिँ यति धेरै स्टुडियो हेरेँ। मेरो कामै त्यही, म बरु त्यहाँको मोनुमेन्टहरू ठुल्ठुलो ठाउँहरू हेर्न जानु भ्याइनँ मैले, तर म स्टुडियो चाहिँ हेर्न गएँ। त्यो हेरिसकेपछि मलाई चाहिँ एउटा मेरो दिमागमा के आयो भने नेपालमा मैले खोल्ने स्टुडियो चाहिँ यस्तो खालको हुनुपर्छ भने मैले जर्मनमा बसेर एउटा स्केच बनाएँ र मैले 2006मा आएर चाहिँ यहाँ नेपालमा स्टुडियो बनाएको हुँ। र यो स्टुडियो अहिले वास्तवमा भन्यो भने चाहिँ नेपालमा भएको स्टुडियोमा चाहिँ अलिकति सुविधा भनौँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामीले सुविधा दिन खोजेर चाहिँ यो हामीले स्टुडियो चलाइरहेको छौँ अहिलेसम्म। यदि तपाईँ चाहनुहुन्छ भने, तपाईँ गर्न कोसिस गर्नुभयो भने तपाईँ आफू जन्मेको ठाउँ, आफू जन्मेको देश र आफू जन्मेको ठाउँको आफ्नो परिवार, आफ्नो छरछिमेक र सबैको लागि चाहिँ हामी केही न केही यहीँ बसेर गर्न सक्छौँ। नेपालबाट मान्छेले भन्छ नि होइन नेपालमा केही छैन, केही हुँदैन, विदेश जानुपर्छ, कमाउनुपर्छ, यहाँ आउनुपर्छ, अनि यसो गर्नुपर्छ। मलाई त्यसो केही लाग्दैन, किनभने तपाईँ आफ्नो 24 घन्टाको समय राम्रोसँग फुल मिहिनेत गरेर नेपालमा काम गर्नु भने नेपालमा जे कुराको पनि सम्भव छ। यहाँ इम्पोसिबल भनेको नेपालमा केही पनि नै छैन। तपाईँ अमेरिकामा बसेर गर्ने काम यहाँ नेपालमै गर्न सक्नुहुन्छ होला, तपाईँले सोचेको कुराभन्दा अलिकति यहाँ सानो होला, तर अलिकति ऊ होला, त्यसको जुन इम्प्याक्ट हुन्छ त्यो धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ काम गर्दाखेरि जे गर्दाखेरि पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँ सुहाउने, माटो सुहाउने खालको प्लानिङ गऱ्यो भने चाहिँ त्यो अवश्य पनि सक्सेस हुन्छ। र मलाई जहाँसम्म लाग्छ, मलाई धेरै हाम्रो दर्शकहरू, धेरै साथीहरूले चाहिँ ए राजु तिमी एकदम राम्रो गर्यो, तिमी यस्तो भयो, तिमी ग्ल्यामर क्षेत्रमा चाहिँ यस्तो छ भने मलाई भन्दाखेरि मलाई के लाग्छ भने मान्छे संसारमा चिनिन धेरै ठाउँमा बाँकी छ। अब मलाई चिन्ने पनि थुप्रै हुन्छ होला, मलाई सायद 2-4 हजार 2-4 लाखले चिन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँहरूले चिन्नुहुन्छ। म त्यसरी भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने फोटोको माध्यमबाट मैले अलिकति भए पनि दुई चारजना मैले साथीभाइ कमाएको छु। र म यो वास्तवमै ग्ल्यामर फिल्डमा मलाई धेरै साथीहरूले के एउटा आरोप पनि के लगाउनु गर्छ नि, ओहो तँ त यस्तो छस् ग्ल्यामर फिल्डमा, तँलाई त रमाइलो होला यस्तो उस्तो भन्नुहुन्छ क्या। म चाहिँ के हुन्छ भने म ग्ल्यामर फिल्डमा चाहिँ छु, रङ्गिन दुनियाँमा छु, तर म आफू चाहिँ एकदमै सादा जीवन, म एकदम ब्ल्याक एन्ड व्हाइट मान्छे हुँ। किन मलाई चाहिँ कस्तो लाग्छ भने रङ्गिन दुनियाँमा छु भन्दैमा आफू पनि रङ लगाएर रङ्गिन भएर हिँड्नुपर्छ भन्ने छैन। त्यसमा म एउटा के भन्छु भने अर्को एउटा कुरा चाहिँ जस्तो लाइफस्टाइलको कुरा गर्दाखेरि मलाई चाहिँ एकदम ड्रेसअपहरू एकदमै सिम्पल ड्रेसअपहरू मनपर्छ। अब कहिलेकाहीँ चाहिँ अब कुनै इभेन्ट त्यस्तो छ भने चाहिँ मलाई चाहिँ अलिकति भनौँ अब अलिकति स्टाइलिस डिजाइनर वेयरहरू पनि म लगाउने गर्छु धेरै जसो। र अर्को विशेष कुरा चाहिँ के हो भने मलाई चाहिँ म भेजिटेरियन हो, म भेज खाना मात्र मनपर्छ, म भेजिटेरियन खान्छु। म पब्लिक प्लेसमा बाहिर कहिले पनि म ड्रिङ्क गर्दिनँ, I never drink, र मैले अहिलेसम्म स्मोक गरेको छैन। सो that's why अब म त्यसरी घुम्ने भनेर भनौँ यता डेटिङ जाने, यताउता हाई फाई यसो भनौँ, बाहिर पार्टीमा गएर हा हु गरेर बस्ने त्यस्तो खालको प्राइभेट पार्टी आफ्नो किसिमको मलाई रमाइलो लाग्छ। मलाई चाहिँ त्यो हल्ला खल्ला गरेर हिँड्नु मन लाग्दैन। त्यस कारणले गर्दा पनि म आफूले आफूलाई चाहिँ म यो रङ्गिन पुरा रङ्गिन दुनियाँको चाहिँ म ब्ल्याक एन्ड व्हाइट मान्छे हुँ। ग्ल्यामर भन्नाले के हुन्छ भन्दाखेरि जस्तोसुकै व्यक्ति, जस्तोसुकै समूहको मान्छेलाई, जस्तोसुकै उमेर समूहको मान्छेलाई पनि आकर्षण गर्ने खालको कुरालाई चाहिँ हामी ग्ल्यामर भन्छौँ। यो नै वास्तवमा ग्ल्यामर हो। यसमा चाहिँ भनौँ नग्नता भन्ने कुरा यसमा आउँदैन। सायद कुनै देशमा होला नग्नतालाई नै ग्ल्यामर भन्ने देशहरू पनि छन् यहाँ, नभएको होइन। तर हाम्रो देशमा के हुन्छ त भन्दाखेरि आकर्षण, जुन चिजमा आकर्षण छ त्यसलाई ग्ल्यामर हो। त्यसमा चाहिँ नग्नता हुनुपर्छ, त्यसमा भल्ग्यारिटी हुनुपर्छ, त्यस्तो केही छैन। 38 सालमा चाहिँ मैले फोटोग्राफी सिकेको, 37-38 सालमा। र म प्रोफेसनल्ली अब म चाहिँ अब म पेसेवर रूपमा भनौँ, म प्रोफेसनल फोटोग्राफरै बन्छु, अब फोटो खिचेर मेरो जीविका चलाउँछु भनेर मैले डिसिसन गरेर म लागेको चाहिँ 2041 सालदेखि। ग्रुप हाम्रो पुरै 14-15 जनाको पुरै ठुलै फ्यामिली छ हाम्रो। नेपालमा फोटोग्राफी गरेर मात्र होइन, जुनसुकै पेसा गरेर पनि बाँच्न सकिन्छ। एउटै मात्र कुरा म के चाहिँ यहाँ मलाई भन्न मन लाग्छ भने तपाईँ जे गर्नुहोस्, नेपाल जस्तो सजिलो अपर्च्युनिटी भएको देश कहीँ पनि छैन। बाहिर के छ भन्दाखेरि तपाईँ मेसिनमा, तपाईँ भनौँ, मैले जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि मैले नराम्रो हिसाबले सोचेर भनिरहेको छैन यो कुरा। के छ भन्दाखेरि विदेशमा एउटा मेसिन अलरेडी सेट भएको एउटा मेसिन छ, त्यो मेसिनमा कम्पोनेन्ट चाहिएको छ, स्क्रु चाहिएको छ, कतै बोल्ट चाहिएको छ, तपाईँ गएर त्यहाँ फिट हुने मात्रै हो, तपाईँको कन्ट्रोलमा के पनि हुँदैन। त्यहाँ गएर तपाईँ फिट हुने, त्यो उसले जहाँ जहाँ जे जे गर्छ तपाईँ त्यही गरेर बस्ने हो त्यहाँ गएर, होइन। तपाईँ नेपालमा बस्नु भने यहाँ केही पनि बनाएको छैन, यहाँ ठाउँ खाली छ धेरै कुरामा। भने त्यो प्रोफेसन तपाईँले स्टार्ट गर्नुभयो भने यहाँ तपाईँको लागि धेरै बाटो खुला छ, तपाईँ यो गर्न सक्नुहुन्छ, त्यो गर्नु भने मतलब के भने जहाँ भरिभराउ भइसकेको छ त्यहाँ त तपाईँ गएर कुनामा खाली भएको प्वालमा गएर फिट हुने चिचिक्क बस्ने मात्रै हो क्या। यहाँ त नेपालमा त पुरै खुला छ, सबै ठाउँ पुरै बाँकी छ भनेपछि तपाईँले यहाँ जे पनि गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ मेहनत गर्नुहोस्, नेपालमा बसेर गर्नुहोस्। नेपालमा यस्तो यस्तो चिजहरू छ, माउन्ट एभरेस्टकै मात्र तपाईँ फोटो खिचेर बस्नुहोस्, तपाईँ जवानी छौन्जेलसम्म माउन्ट एभरेस्ट मात्रै फोटो खिच्नुहोस्, तपाईँ जिन्दगीभर तपाईँले चाहिँ त्यही पैसा, त्यही फोटोको पैसाबाट तपाईँ जिन्दगी चलाउनुहोस्, होइन। अब तपाईँको भनौँ धेरै बिजनेस, धेरै व्यापार, धेरै किन सम्भावना धेरै छ। म त यहाँ धेरै सम्भावना देख्छु। अझ पनि म त अझ भन्छु, म फोटोग्राफीमा छिरेँ, मैले फोटोग्राफी गरेँ र त्यस कारणले मैले अरू अपर्च्युनिटी देखेको पनि मैले काम गर्न पाइनँ। अझ भन्यो भने चाहिँ अझ पनि धेरै अपर्च्युनिटी यहाँ बाँकी छ। नेपालमा बसेर यदि तपाईँले चाहनुभयो भने, सोच्नुभयो भने चाहिँ धेरै गर्न सकिन्छ। यहाँ फोटोग्राफीमा यदि लाग्ने हो भने फोटोग्राफी एउटा चाहिँ के हो त भन्दाखेरि आर्ट एन्ड साइन्सको कम्बिनेसन एउटा चाहिँ। मतलब यो साइन्स मात्र, प्योर साइन्स मात्र पनि होइन, यो प्योर आर्ट मात्र पनि होइन, यो साइन्स र आर्टको कम्बिनेसन हो। र मान्छेले भन्नुलाई मलाई एकदम मेरो एकदम दिमागमा फोटो यस्तो छ यस्तो छ भने आफ्नो बुद्धि विवेक मात्र प्रयोग गर्ला, त्यो प्रयोग गरेर मात्र पनि पुग्दैन। यसमा चाहिँ के छ भने एउटा टेक्निकल इक्विपमेन्ट, साइन्सबाट बनेको एउटा इक्विपमेन्ट भनौँ, क्यामेरा भनौँ न त्यसलाई, त्यो इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टलाई हाम्रो ब्रेनको माध्यमबाट त्यसलाई चाहिँ मोबिलाइज, त्यसलाई चाहिँ कसरी चलाउने, मैले यसबाट चाहिँ के कुरा निकाल्ने भनेर चाहिँ एकदम सोचेर काम गरेपछि मात्रै इक्विपमेन्ट, त्यो इक्विपमेन्टको माध्यमबाट हामी फोटो अथवा केही चिज निकाल्न सक्छौँ भने त्यसले गर्दा यो विशेष गरेर यो चाहिँ इक्विपमेन्ट र ब्रेनको कम्बिनेसन हो विशेष गरेर। त्यसले गर्दाखेरि तपाईँलाई एउटा त तपाईँलाई नलेज हुनु पऱ्यो के विषयमा भन्दाखेरि फोटोग्राफीको विषयमा, फोटोको विषयमा नलेज हुनै पऱ्यो, र अर्को कुरो इक्विपमेन्ट, तपाईँले चलाउने इक्विपमेन्टको चाहिँ ज्ञान हुनु पऱ्यो। भनेपछि दुईवटा कुराको कम्बिनेसन तपाईँमा छ भने र त्यसलाई तपाईँको चाहिँ एउटा दृढ विश्वास, एउटा चाहिँ अठोट एउटा के हुनु पऱ्यो भने म यो क्षेत्रमा केही गर्छु भने चाहिँ तपाईँको अठोट पनि हुनु पऱ्यो। र त्यो अठोट मात्र भएर पुगेन, तपाईँको मेहनत पनि त्यति नै हुनु पऱ्यो कि अब आज 2 दिन फोटो खिच्यो, 4 दिन खिच्यो, पाँचौँ दिनमा चाहिँ ए कति दिन भइसक्यो फोटो खिचेको, खै मेरो फोटो कसैले किन्न पनि किनेन, मेरो फोटोको कसैले तारिफ पनि गरेन भनेर तपाईँले त्यसरी बस्न थाल्नु भने केही पनि हुँदैन। अझ हामीले सुरु गर्ने बेलामा तपाईँले सुन्नुहुन्छ भने त हामीले त फोटो खिचेर महिनापछि मात्रै हेर्नु पाउँथ्यौँ फोटो। अहिले त तपाईँ फोटो खिचेर सेकेन्डमा इन्स्टाग्राममा भयो, अब भनौँ सोसियल नेटवर्क साइटमा तपाईँले फोटो खिचेर सेकेन्डमा हाल्नुहोस्, तपाईँको लाइक, डिसलाइक, कमेन्ट, राम्रो नराम्रो सारा कुरा संसारभरिको मान्छेले तुरुन्तै गर्न सक्छ। त्यसकारण तपाईँहरू एकदम राइट टाइममा जन्मिनु भएको छ, हामी भन्दा भन्न खोजेँ है, तर हामी पनि एकदम रङ टाइममा थिएनौँ, हामी पनि राइट टाइममै थियौँ। र तपाईँहरू अहिले नयाँ जो जेनेरेसन आउनु भएको छ तपाईँहरू एकदम राइट टाइममा हुनुहुन्छ। तपाईँले चाहनुभयो भने तपाईँले नेपालमा बसेर संसार हाँक्न सक्नुहुन्छ। त्यति एउटा तपाईँले चाहिँ विश्वासका साथ तपाईँ अघि बढ्नुहोस्, तपाईँको फोटोग्राफी सक्सेस हुन्छ।